तिमीहरू कोहीसँग बोलिरहेछौ अरे होइन, अनि तिनीहरूले कस्तो अजीब गरी टाइप गर्छन् क्या, मतलब अब तँ के गरिरहेछस् तँ के गरिरहेछस्, म त बसिरहेको छु टाइप अफ सिट दिन्छन् क्या। अनि तिनीहरूको मेसेज पनि म्याथ जस्तै हुन्छ क्या, एक घन्टा लाएर सोच्नुपर्छ अब यसले के भनिरहेछ, यो यस्तो यस्तो टाइप गरिरहेछ, यसपछि माथि माथि के भन्यो, के कन्टेक्स्ट के हो यसको, यसले के भन्नु खोजेको भनेर पुरै म्याथ लाउनुपर्छ क्या त्यसमा। अब मैले कसैलाई क्राइङ इमोजी पठाएको छु अरे, crying emoji is the new laughing emoji in the big 2026 होइन। मैले कसैलाई क्राइङ इमोजी पठाएको छु अरे होइन, अनि किन रोको भन्छन् कि। अनि मैले त्यो रोज हुन्छ नि, रोज इमोजी, अनि त्यो रोज इमोजी पठाएको के भयो, किन फुल दिएको। अनि अब हामी त अब क्राइङ इमोजीलाई ल धेरै कमन भइसक्यो नि त। अनि कसैले अब फेसबुकहरू कहिले कहिले बाई चान्स कहिले फेसबुक खोल्यो अरे, अनि कसैको केही स्याड स्टोरी न्युज छ अरे, अनि त्यसमा क्राइङ इमोजी हालेको हुन्छ। अनि सरी बट मेरो दिमागले क्राइङ इमोजी भन्छ नि, मेरो गल्ती, म त्यसरी हुर्केको हो क्या। मेरो क्राइङ इमोजी म के सोच्नु नि। कोहीसँग झगडा परिरहेको छ अरे होइन, तिमीलाई के भन्छन् भनेपछि मग भन्छन् क्या, मग। तिनीहरूले के भन्नु खोज्यो तिमीले बुझ्यौ, तर मग, ओइ मग, तँलाई मग त बढी बोल्छस् मग, मुला मग। मान्छेहरू हुन्छन् क्या, ह्युमरै बुझ्दैनन् क्या। मैले अस्ति एकजनालाई मेरो पाठे घर दुख्यो भने क्या, अनि ओइ तँ त केटी होस्, पाठे घर दुख्यो भने मैले, म बौला हो, म कस्तो मान्छे, त्यो म मान्छेलाई पाठे घर दुख्यो भन्दै हिँड्ने, मै पागल हो, मै पागल हो।